म 11 गते यहाँ हाजिर भएँ आइतबार। हाजिर भए पश्चात सोमबार बिदा थियो क्यारे, होइन सोमबार बिदा थिएन के थियो त्यस्तै थियो। म आइतबार बिदा भयो आएँ। अनि त्यसपछि यहाँ कार्यक्रम सोमबार या मङ्गलबार राख्ने भन्ने कुरा भएको थियो। नगरसभाले गर्दाखेरि कार्यक्रम लम्बियो। यो कार्यक्रम यसरी इन्डिभिजुअल इन्डिभिजुअल राख्ने मेरो सोच थिएन। बृहत रूपमा उद्योग वाणिज्य सङ्घको कार्यक्रम उसमा हलमा सबै पत्रकार बन्धुहरू, अब होटल व्यवसायीहरू, निर्माण व्यवसायीहरू लगायत यहाँ उद्योग व्यापार सङ्घहरू, हाट बजार खुद्रा व्यापार सङ्घ होला, यातायातका पदाधिकारीहरू हुनुहोला, उहाँहरू सबैसँग एक मुष्ट अन्तर्क्रिया गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रम पोस्टपोन हुँदै हुँदै उद्योग वाणिज्य सङ्घले आफैले कार्यक्रम राख्यो, नगरपालिकाले आफैले कार्यक्रम राख्यो। अनि त्यसपछि फेरि यो समावेशी व्यापारी सङ्घहरू रहेछ, उद्योग व्यापारी उहाँहरूले आफैले राख्यो। अनि अब कार्यक्रम गर्दाखेरि एकपल्ट भइसकेको कार्यक्रम दोहोऱ्याएर गर्नु पनि राम्रो भएन। अब के गर्ने त भन्दाखेरि यसै गरी व्यवसायीहरूसँग अन्तर्क्रिया अलग अलग गर्दाखेरि निचोड पनि आउँछ, खास कुराहरू पनि यसरी आउँदा पनि आउँछ, त्यो समष्टिगत रूपमा भन्दा यसरी पनि आउँछ। यहाँहरू सबैजना प्रतिष्ठित पत्रकारजीहरू जो हुनुहुन्छ, यहाँहरूलाई चाहिँ मेरो चाहिँ के छ भने म आइकन हो। यहाँ हामीले एक दुईवटा अभियान चलायौँ र त्यो हल्ला नगरिकन चलायौँ, यहाँहरूलाई खबर नगरिकन चलायौँ। त्यसको अर्थ के थियो भने अब यहाँ कस्तो खालको पोजिटिभ प्रेसर या नेगेटिभ प्रेसर या कस्तो खालको प्रेसर हुन्छ, यो ठाउँ कस्तो हो त भन्ने पहिचान गर्नको लागि पनि मैले यहाँहरूलाई खबर नगरिकन यो दुईवटा अभियानहरू चलाएँ। त्यो अभियान सन्दर्भमा के छ भने एउटा चाहिँ यहाँको गुन्डागरी, लागु औषधका यस्ता यी जुन विकृतिजन्य कुराहरू छन्, यी कुराहरू कस्तो रहेछ त, कुन भोल्युममा रहेछ त भनेर हामीले एक दिन साँझ 4-5 घन्टा स्विप गऱ्यौँ। स्विप गरेर यहाँ झन्डै 20 जना मान्छेहरू विकृतिजन्य क्रियाकलापमा संलग्न छन्। तिनीहरू 20 जना मान्छे हामी समात्यौँ। त्यो 20 जना मान्छे मध्येमा कसैको पनि एउटा फोन आएको होइन, आएन। एउटा फोन पनि ल फल्लो मान्छेलाई छोडिदिनु पऱ्यो भन्नु आएन। यसले मैले के, अनि अर्को दिन हामी कतिजना, 10-11 जना समात्यौँ, 11 जना अनि 18, अर्को दिन 11 जना समात्यौँ। त्यसमा पनि कुनै खालको कसैको फोन आएन। त्यसपछि फेरि समात्यौँ हामीले 18 जना चाहिँ गए राति समात्यौँ, गए हिजोभन्दा अस्ति राति। त्यो 18 जनालाई पनि त्यसको सम्बन्धमा पनि कुनै कतैबाट सोर्स फोर्स केही आएन। यसको मतलब यहाँको नागरिकहरूले, यहाँको पत्रकार समाज, यहाँको व्यवसायीहरू, यहाँको जो जति छन् उहाँहरूले चाहिँ विकृति मन पराउनु हुँदो रहेछ। विकृति गर्ने मान्छेलाई कानुन बमोजिम कारवाही हुँदाखेरि पनि यहाँको मान्छेलाई खुसी लाग्दो रहेछ, यहाँको जनरल ट्रेन्ड राम्रो रहेछ भन्ने फाइन्डिङ मैले पाएँ। र अर्को कुरा के छ भने यो यहाँ विकृति गर्ने जस्तो गुन्डागर्दी, लागु औषध यिनका विकृति त आफ्नै ठाउँमा छ। त्यसपछि अर्को एउटा बस पार्क एरियामा गाडी धर्न पाएको छैन, आएको गाडीलाई होटेलवालाले तङ गर्ने, प्यासेन्जर धर्न पाएको छैन, 4 जनाले तानिदिन्छ, झोला एउटा होटलमा, मान्छे अर्कै होटलमा, एउटा त्यो समस्या। अनि प्यासेन्जरहरू आइराखेको हुन्छ, अब उनीहरूलाई चाहिँ अब कहाँबाट कहाँ जान आइराखेको हुन्छ, दिमागमा सेटिङ हुन्छ, उहाँ आफै काउन्टरसम्म जान सक्नुहुन्छ, टिकट काट्न सक्नुहुन्छ, आफूले रोजेको गाडी चढ्न सक्नुहुन्छ। तर यी कुराहरूलाई सबैलाई नजरअन्दाज गर्दै त्यहाँ चाहिँ के रहेछ भने यातायात व्यवसायीहरूले त्यो सबै प्यासेन्जर तान्ने, झोला एक ठाउँमा, बच्चा अर्कै गाडीमा, मान्छे अर्कै गाडीमा। एक दिन यहाँ कम्प्लेन आयो मलाई, 11 गते आयो, मलाई 12 गते बिहान कम्प्लेन के आयो भने मलाई हातपात गरियो बस पार्क एरियामा, दुर्व्यवहार भयो भन्ने आयो। अनि मैले उहाँलाई बोलाएँ, एकजना महिला हुनुहुन्थ्यो, यता पहाडी बेल्टको महिला हुनुहुन्थ्यो, मैले सोधेको पनि एसएलसी पास गर्नुभएको रहेछ उहाँले। अनि उहाँलाई चाहिँ, उहाँ चाहिँ यहाँ आउनुभयो, अनि मेरो नम्बर कसरी पाउनुभयो त भनेर सोधेँ मैले। नम्बर कसरी पाउनुभयो त भनेर सोद्धा उहाँले के भन्नुभयो भने मलाई यसरी दुर्व्यवहार भएपछि म पुलिसलाई कम्प्लेन गर्छु भने नम्बर मागेको, यही नम्बर पाएर मैले फोन गरेँ भन्नुभयो। अनि मैले बोलाएर यहाँ राखेर कुरा गर्दा मलाई त्यहाँ स्वतन्त्र रूपमा के लाग्यो भने त्यो यातायात व्यवसायीले आफ्नो गाडीमा चढाउनलाई हाल्यो। त्यहाँ म आफैले रेकी गर्न बसेँ, त्यहाँ अवस्था के रहेछ भने त्यो बस पार्क यो भयो, अब यहाँ बस पार्कमा छिर्छ हाइवेबाट, यहाँनिर गएपछि तानिन्छ, के हुन्छ, असुरक्षा हुन्छ भन्ने लागेर मान्छे यतैबाट बाटो काटेर पर उता गएर पारी पारीबाट हिँड्दो रहेछ हिँड्ने मान्छे पनि। त्यो खालको एउटा नथाहा पाइँदो खालको एउटा सन्तासको स्थिति त्यहाँ रहेछ। अनि त्यसलाई पनि हामीले न्युट्रलाइज गर्न त्यो बस पार्कका हात तान्नेहरूमध्येका पनि एक दिन चाहिँ 5-7 जना कति थियो, अर्को दिन चाहिँ 2-3 जना आयो। त्यसपछि फेरि हिजो गए राति पनि हामीले 3 जना छोड्यौँ होइन। उहाँहरूलाई बोलाएर आज जस्तो ल्यायो भने अनि त्यसपछि राखिदिने, राखेपछि भोलिपल्ट क्लास लिएर ल यस्तो गर्दाखेरि कहाँ कहाँ इम्प्याक्ट पर्छ, यो ठाउँको चार्मिङमा, यो ठाउँको प्रतिष्ठामा कस्तो खालको असर गर्छ त्यसले, यो गर्न हुन्छ कि हुँदैन भन्ने कुरामा उहाँहरूलाई कन्भिन्स गरेर रियलाइजेसन गराएर त्यसपछि आफन्तको या यो बस व्यवसाय सङ्घको त्यो जिम्मामा जो जो व्यवसायी हो उहाँहरूको जिम्मामा उहाँहरूलाई पनि सम्झाइ बुझाइ गरेर अब यो गर्दाखेरि यो ठाउँको इज्जत मर्यादामा असर परि नै हाल्छ। बसपार्कतिर गयो भने त तान्छन् समातेर भनेपछि त बेइज्जत भयो नि त त्यहाँ त, अनि जाँदैन मान्छे, नजाने। यो ठाउँको बदनाम गराउने कुराहरू ती भएको हुनाले यिनीहरूलाई न्युट्रलाइज गर्नुपर्छ भन्ने हिसाबमा हामीले कार्यहरू अगाडि बढायौँ। र यसमा चाहिँ सबैको सहयोग पाइएको छ। यहाँको नागरिक समाज, व्यवसायीहरू, राजनीतिक कर्मीहरू, पत्रकारज्यूहरू, यहाँहरू सबैबाट धेरै सहयोग पाएको छु। यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र आजसम्म यो 11 गतेबाट आजसम्मको दौरानमा मैले यहाँ फाइन्डिङ गरेको कुराहरू के हो भने यहाँहरू सबै अपराध विरुद्धको अभियानमा मैले साथ पाउँछु, यहाँहरू एकजुट हुनुहुन्छ र त्यो एकजुट हाम्रो अन्डरस्ट्यान्डिङ यो पछिसम्म रहोस्। म बसुन्जेल मात्रै म भन्दिनँ, पछिसम्म रहोस्। यसले हाम्रो स्थानलाई धेरै गौरवशाली बनाउँछ, मर्यादित बनाउँछ। र यसमा चाहिँ अनि अरू यहाँ लेटेस्ट यो मुद्दाहरूको हकमा यहाँहरूले राखेको इन्ट्रेस्ट म चाहिँ शान्त गरौँला। र जनरल टर्मको कुरामा चाहिँ के छ भने यहाँको मैले फाइन्डिङ चाहिँ धेरै राम्रो पाएको छु, यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने मेरो विचार छ। र यहाँहरूलाई लागेका कुराहरू पनि मसँग सिधै एक्सेस छ, सरासर आउन सक्नुहुन्छ, भेट्नुहुन्छ। र के भेटाएको छु भने मैले अर्को यहाँको राजनीतिक कर्मीहरू जति हुनुहुन्छ उहाँहरू पनि धेरै सहयोगी हुनुहुन्छ। अब कस्तो छ भने कोही मान्छे जस्तो चाहिँ अपराधी मान्छे होस् जोसुकै होस् उहाँ कहाँ त आउँछ, ल सर यस्तो भनिदिनु पऱ्यो या यस्तो गरिदिनु पऱ्यो, मलाई यो समस्या पऱ्यो भन्न आउँछ। अब पुलिससँग रिलेट राख्ने कुरामा पुलिसका उहाँहरू आउनु पऱ्यो, त्यो हिसाबले उहाँहरू आएको देखिन्छ। अनि त्यसरी आउँदाखेरि पनि उहाँहरू पुरै मैले भनेपछि हुनैपर्छ भन्ने हिसाबमा आउनु भएको छैन। कानुनको धेरै राम्रो सम्मान गर्ने यहाँ जुन एउटा बानी, जुन एउटा ट्रेन्ड रहेछ, ती कुराहरूसँग म धेरै प्रभावित छु उहाँहरूसँग। उहाँहरूले पनि यस्तो यस्तो हो सर, यसमा यो खालको भोल्युम छ, यो आपराधिक तत्त्व छ यसमा, त्यस कारणले यसलाई यस्तो गर्नुपर्छ, यो सोसियल हिसाबको स्वतन्त्र रूपमा सामाजिक कुरा हो, थोरै विकृति जान्ने कुरा सुधार हुनसक्छ भन्ने कुरामा चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ। र कानुन बमोजिम गर्नुपर्छ भन्ने कुरामा पनि अहिलेसम्म मलाई कुनै किसिमको प्रेसर, दबाब कसैले खडा गर्नुभएको छैन। यो यहाँको धेरै राम्रो सराहनीय काम हो। मैले सुन्दाखेरि त कोहलपुर 76औँ 77औँ जिल्ला भन्थ्यो, यो सुन्दै आएको होइन, त्यहाँ त अप्ठ्यारै छ कि क्या हो भन्दै आएको। तर यहाँहरूको यो अप्ठ्यारो त हुन्छ नि, हामीले गलत गऱ्यो भने त अप्ठ्यारो हुन्छ। यो चेक ब्यालेन्स गर्ने जुन एउटा यहाँको संयन्त्र छ त्यो पनि धेरै राम्रो पाएँ। अब यो एउटा प्रेसर दिने ढङ्ग, सहयोग गर्ने ढङ्ग र यहाँहरूको सपोर्ट गर्ने एउटा वातावरण बनाइदिने जुन एउटा ढङ्ग छ यहाँहरूको, यो साह्रै आदरणीय र एकदम सराहनीय छ। यो कन्टिन्यू होस् भन्ने मैले चाहना छ। र मबाट यहाँहरूले एक्स्ट्रा अतिरिक्त कुनै आशा राख्नु भएको कुराहरू केही छन् भनेदेखि ती कुराहरू पनि पाऊँ। हामी सहकार्य गर्ने हो। प्रहरी एक्लैले अपराध रोक्न सक्दैन। प्रहरीलाई हरेक यो समूहको, चाहे राजनीतिक समूहहरू होस्, चाहे व्यावसायिक समूहहरू होस्, चाहे आफै इमर्ज भएका कुनै एउटा शैक्षिक अथवा अन्य कुनै वातावरणीय औद्योगिक जुनसुकै सबैको सहयोग चाहिन्छ। र कानुनले पनि प्रहरी एक्लैले नगर्ने गरी कानुन पनि व्यवस्थापन छ। जस्तो गाउँको भद्रगोल आदमी अथवा के गाविस जीविस गाउँपालिका प्रतिनिधि राख्ने भने पहिलेदेखि त्यो तोकिएर पनि आएको छ। प्रहरी के भने समाजमा भिजेर काम गर्ने हो। हामीले ट्रिपल पी अन्तर्गत काम गरिरहेको छौँ, प्रहरी public partnership, police public partnership। र यो प्रहरी मेरो साथी भन्ने जुन एउटा अभियान सञ्चालन भएको छ, यो सञ्चालन पनि अहिले यो अभियान पनि विभिन्न कारणले गर्दा अलिकति पछाडि परेको अवस्था छ अहिले। अब यो निर्वाचन 2 नम्बर क्षेत्रको निर्वाचन पछाडि यो अभियानलाई पनि अझ सशक्तिकरण गर्दै हामीले सोसाइटीमा लान्छौँ र विभिन्न किसिमका अवेरनेस कार्यक्रमहरू र कानुनी अपराधीहरूलाई कानुनी दायरामा ल्याउने कार्यक्रमहरू र सामाजिक विकृतिहरूलाई न्युट्रलाइज गर्ने कार्यक्रमहरू हामी जोइन्ट रूपमा गर्नेछौँ। यसको लागि यहाँहरूबाट मैले वातावरण प्राप्त गर्नेछु भन्ने मैले शुभेच्छा राख्दै यहाँहरूको बिचमा यति कुरा मैले राखेँ। अन्य केही कुराहरू छन् भनेदेखि यहाँहरूबाट पाउने आशा राख्छु। र यो अहिले मात्रै होइन, यो निरन्तर रूपमा यो कन्टिन्युस जहाँनिर हामीले हाम्रो समझदारी ब्रेक गर्छौँ त्यहीँनिर फेरि ग्याप भइहाल्छ। त्यस कारणले गर्दा यो कन्टिन्युस रूपमा हाम्रो समझदारी कायम रहोस्, हाम्रो समन्वय कायम रहोस्, हाम्रो सहकार्य कायम रहोस् भन्ने शुभकामना हामी सबैमा, म लगायत सबैमा यो शुभकामना व्यक्त गर्दै अब यहाँहरू बिचबाट यो अन्तर्क्रियात्मक कार्यक्रममा मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय हिन्द।
तपाईँले इलाका प्रहरी कार्यालय कोहलपुरमा आएर के योजना बनाउनु भएको छ, तपाईँ जति कार्यक्रम हुन्छ र हामी चाहिँ अब योभन्दा अगाडि चाहिँ डिएसपी सुरेश प्रसाद काफ्ले हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ हामीले सूचनाको उसमा चाहिँ हाम्रो एकदम सुमधुर सम्बन्ध थियो। हामीले चाहिँ पत्रकारहरूले प्रहरीसँग चाहिँ अरू केही पनि चाहेको हुँदैन, हामीले चाहिँ सहज रूपमा चाहिँ सूचना पाऊँ।
ल धन्यवाद कमलाजी। यो काम गरेर मात्रै हुँदैन, गरे जस्तो देखिनुपर्छ भन्छ नि होइन। वास्तवमा म त्यो चाहने मान्छे हो। पत्रकार प्रहरी, मानवाधिकार संस्थाहरू यो लगभग डेस्टिनेसन एउटै हो हामी पुग्ने भनेको। नागरिक अधिकारको रक्षा होस्। अब के भइरहेछ, सरकारले के गरिरहेछ या सरकारी संयन्त्रहरूबाट के कार्यक्रमहरू भइरहेका छन्, ती कुराहरू बाहिर आउन्, पब्लिकले जानकारी सार्वजनिक रूपमा आउन् बाहिर, यो मैले महसुस गरेको छु। र सूचना अधिकृतको रूपमा अब यहाँ तपाईँहरूले आएको बेलामा म चिनाइदिन्छु, उहाँलाई मैले तोकिसकेको छु, प्रहरी निरीक्षक भीमबहादुर कार्की, उहाँ चाहिँ सूचना अधिकृत हुनुहुन्छ यहाँको, र उहाँको नम्बर पनि तपाईँहरूले पाउनुहुन्छ। र जुन चाहिँ इमिडिएट प्रसारण हुने कुराहरूको हकमा जति बेला पनि उहाँलाई सूचना सम्प्रेषणको लागि चाहिँ सबभन्दा पहिलो जिम्मेवारी चाहिँ कार्यालय प्रमुख हुन्छ। र कार्यालय प्रमुख नभएको अवस्थामा या भएकै अवस्थामा कार्यालय प्रमुखले तोकेको सेकेन्ड म्यान चाहिँ सूचना सम्प्रेषण अधिकृत अथवा प्रेस सम्पर्क अधिकृत भनेर हामीले उहाँलाई मान्छौँ। जिल्लामा डिएस साहब हुनुहुन्छ, यहाँ चाहिँ डिएसपी इन्चार्ज भएको ठाउँमा इन्सपेक्टर साहब हुनुपर्नेमा अहिले उहाँ हुनुहुन्छ। त्यो कुरा क्लियर हो। र अर्को कुरा यहाँले राख्नु भएको जे जति जिज्ञासाहरू हुन्छ त्यो बिचमा सूचना पाइएन, उहाँले दिनु भएन भनेदेखि मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। कतिपय कुराहरू मैसँग लिनुपर्ने सूचनाहरू हुन सक्छन्, जस्तै योजनाका कुराहरू, रणनैतिक कुराहरू, अनि के कुरा के हुँदैछ त भन्ने कुराहरूको हकमा चाहिँ कतिपय कुराहरू मैले उहाँहरूसँग पनि केही कुराहरू कार्यान्वयन नहुँदासम्मको चरणमा गोप्य रहन सक्छ। त्यस्ता कुराहरू भन्न हुनेसम्म कुराहरूको हकमा यहाँले जिज्ञासा राख्नु हुँदाखेरि हामी ती कुराहरू दिन तयार छौँ। त्यो एउटा मिडियामा लैजाने हाम्रै पनि धर्म हो कि हामीले यो काम गरिरहेका छौँ भन्ने कुरा बाहिर कसरी थाहा पाउने। जस्तो एउटा इक्जाम्पल, मैले अस्ति 20जना मान्छे समातेँ, त्यसपछि 11जना समातेँ, त्यसपछि 18जना मान्छे समातेँ, फेरि बस पार्कमा त्यो मान्छे जबरजस्ती तान्ने मान्छेहरू 5 3 8जना मान्छे समात्यो। अब 20 10 30 31 र 20 कति भयो, 41 51, लगभग 60-62जना मान्छेलाई मैले यहाँ ल्याएर स्क्रिनिङ गरेर पठाइसकेको छु, उहाँहरूलाई एउटा ग्रिपमा राखेर पठाएको। अब यो कुरा यहाँहरूलाई मैले बोलाएर यी कुराहरू पब्लिस गरिदिएको भएदेखि अहिले सबै ठाउँमा ती कुराहरू के हुन्थ्यो, प्रचार हुन्थ्यो, प्रसार हुन्थ्यो। तर मलाई यो अहिले नगर्नुको पछाडि कारण के छ भने मैले यहाँको जनरल ट्रेन्डलाई मापन गर्न चाहन्थेँ कि कतिको प्रेसर आउँछ, यहाँको जनरल ट्रेन्ड के छ त, होइन अपराधीलाई पनि ल मेरो मान्छे भन्न आउने पो छ कि, अथवा होइन अपराध र सामाजिक विकृतिका कुराहरू सेपरेट गर्न यहाँको सोसाइटी कतिको छ, मैले कुन किसिमको कामहरू अब योजना गर्दा कस्तो गर्नुपर्छ भनेर मलाई सहायता पुग्ला भनेर मैले यो गरेको थिएँ। अब आउँदा दिनहरूमा हामी के गर्छौँ, यो मान्छे जुन पक्रेको हुन्छ मुद्दा प्रक्रियामा जानेको हकमा हामीले यो मुद्दामा यतिजना मान्छे गयो भनेर यहाँहरूलाई सूचित गर्न सकिन्छ, तर अनुसन्धानका कुराहरू फल्ना फल्ना प्रतिवादी छन् भनेर भन्न सकिँदैन। ती कुराहरू भनेर भन्नुपर्छ। मुद्दा यतिवटा दर्ता भएको छन् भन्ने कुरामा, यतिजना मान्छे पक्राउ परेका छन् भन्ने कुरामा, अथवा कुनै भाइटल मुद्दाहरू जस्तो अब यो एउटा ज्यान मार्ने उद्योगको मुद्दा छ, यो के भन्छ बस्नेत, टिकाराम बस्नेतलाई कुटाइ खाएको अहिलेसम्म हस्पिटलमा हुनुहुन्छ। एउटा त्यो ब्याङ्कको म्यानेजर साहब झुन्डेर मरेको छ, अब त्यसलाई के हो भन्ने विषयमा जिज्ञासाहरू आउँछन्। त्यस्तै बाउले छोरीलाई करणी गर्यो भन्ने एउटा घटना छ। त्यस्तै अर्को छ 30 महिनाको बच्चीलाई रेप भयो भन्ने एउटा घटना छ। अब यस्ता सार्वजनिक चासोका विषयहरू, यस्ता विषयहरूमा यहाँहरूले राख्नुभएको जिज्ञासा हामीले अनुसन्धानलाई दखल नपर्ने तरिकाले यस्ता कुराहरू पनि यहाँहरूलाई भन्छौँ।
सर, मेरो चाहिँ सरको अलिकति मैले मनोआकाङ्क्षा दिन खोजेँ। जस्तो म गएर चाहिँ त्यो ठाउँमा कोहलपुर प्राथमिकतामा पारेर मैले चाहिँ त्यहाँको अपराध नियन्त्रण अथवा त्यहाँको प्रहरी र नागरिक बिचको सम्बन्धलाई सुधार गरेर आउँछु भनेर आउनु भएको कि अब सङ्गठनले पठाएको हो, एउटा मैले चाहिँ प्राइभेट इन्टेन्सन त्यो होइन, विभागले
होइन होइन, के कसले पठाएको भन्नुभयो? ए
विभागले पठायो कि तपाईँ आफ्नै पलले आउनुभयो भन्ने।
होइन। अनि त्यसपछि पछिल्लो एक वर्षको तथ्याङ्क हेर्ने हो भने यो कोहलपुर क्षेत्रमा देशकै नम्बर 1 मा पर्छ जघन्य अपराध, जस्तो छोरी चेली बलात्कारका कुराहरू होइन, घाँटी रेतेर यहीँसम्मै आउन आँट गर्छन् अपराधीहरू होइन।
हो हो, टाउकै लिएर आइरहेको।
यी यस्ता कुरामा तपाईँ चाहिँ अब कसरी जानुहुन्छ होइन? र त्यसपछि अर्को चाहिँ के छ भने प्रहरी जहिले पनि घटना भइसकेपछि मात्रै आउँछ। हामीले बारम्बार सोद्धाखेरि जनशक्ति अभाव, सूचना हामीलाई पछि आयो भन्ने खालको कुराहरू आउँछ र जनशक्ति अभाव देखाएर पन्छिने काम जस्तो भएको हुन्छ होइन। त्यो तपाईँको पालामा कतिको सुधार हुन्छ? अर्को चाहिँ यहाँ कोहलपुर क्षेत्रमा देखिएको चाहिँ एउटा चाहिँ विकृति खुल्ला सहवास हो, यो चाहिँ निकै ठुलो विकृति देखिएको छ। अनि त्यसमा पनि हाम्रो यो मिडियाहरूको आकलनमा हेर्दै जाँदा प्रहरी साथीहरू अलि ज्यादा देखिनुहुन्छ।
यसमा तपाईँको के रहन्छ? र अर्को चाहिँ मेरो अन्तिममा सुझाव, कमसेकम हामी श्रमजीवी पत्रकारहरू जो बिहानदेखि साँझसम्म काम गरिरहेछौँ, सूचना प्रवाह गर्ने कुरा, जनताको हक अधिकारका लागि हामीले कलम चलाइरहेछौँ भने कमसेकम हामी असुरक्षित छौँ। धेरै पटक यहाँको हकमा धेरै पत्रकारहरूमाथि होइन ती त्यस्ता खालका अलिकति कुराहरू भएका छन्। त्यसलाई चाहिँ कमसेकम मध्यनजर गरेर कहाँ कहाँ छन् यहाँका मिडिया हाउसहरू, त्यसमा काम गर्ने पत्रकारहरू कति छन्, उनीहरू कति बेलासम्म त्यहाँ काम गर्छन्, त्यसपछिका घर जाने डिस्टेन्स कति हो, त्यो सामान्य चाहिँ तपाईँले हेक्का राखिदिएर अलिकति चाहिँ पत्रकारका मिडिया हाउस र पत्रकारहरूको अलिक चाहिँ प्राथमिकतामा पारिदिनुहुन्छ कि भन्ने चाहिँ मेरो सुझाव हो होइन। त्यो सायद समग्र पत्रकारहरूको पनि सुझाव हुनसक्छ। धन्यवाद।
धन्यवाद सर, यहाँको जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। यसमा के छ भने घटना भएपछि प्रहरी पुग्छ, भएपछि मात्रै पुग्छ भन्ने जुन यहाँको जिज्ञासा छ, त्यसमा घटना नहुँदा पनि प्रहरी ठाउँ ठाउँमा छ। अब घटना सबै ठाउँमा एकैसाथ त पुलिस हुँदैन। त्यो घटना घट्यो भने त्यहाँ पुग्नुपर्छ, तर त्यहाँ पुग्ने एउटा मापदण्ड छ हाम्रो, घटना भएपछि पुग्ने मापदण्ड छ। त्यो मापदण्ड के हो भने हामीले विदिन 3 मिनट भनेर भन्थ्यौँ, बाटोमा लाग्ने समय बाहेक 3 मिनटभित्र पुलिस पुग्नुपर्छ भन्ने हामीले भन्थ्यौँ। र अहिले माननीय गृहमन्त्रीज्यूबाटै के भएको छ भने घटना घटेको त्योभित्र 5 मिनट 10 मिनटभित्र पुलिस पुगिसक्नुपर्ने, 5 मिनटभित्र भन्ने कुरा छ। हामी 3 मिनट गर्थ्यौँ, त्यसलाई पनि करिब 5 मिनट भएको छ, 5 मिनटभित्र। यहाँ तयारीको समय 5 मिनट मात्रै, बाटोमा लाग्ने समय बाहेक 5 मिनटभित्र हामी पुग्ने भन्ने छ। र त्यो समयमा पुगेन भनेदेखि अब जनशक्ति कम देखायो भनेदेखि त्यो स्वतन्त्र रूपमा हाम्रो मिस्टेक हो, त्यो हुँदैन। अहिले अब यो संयन्त्रबाट त्यो चाहिँ हुँदैन, समयमा हामी पुग्छौँ। र बाँकी र अब तपाईँले विभागले खटाएको कारणले मात्रै आयो या केही योजना लिएर आउनु भएको छ भन्ने सन्दर्भको हकमा चाहिँ अब योजना पहिल्यै बनाएर आउने होइन, एउटा दिमागमा खाका हुन्छ। यो किनकि यहाँको मैले वस्तुस्थिति नबुझ्दासम्म, यहाँ आएर यहीँको आवश्यकता नबुझ्दासम्म एउटा सुर्खेतको आवश्यकता र यहाँको फरक हुनसक्छ, दैलेखको आवश्यकता र यहाँको फरक हुनसक्छ। प्री बनाएर ल्याउनु भनेको पूर्वाग्रही हो क्या। यहाँ आएर निड एनालाइसिस गरेर योजना बनाउनु भनेको त्यो वास्तविकता हो। अब त्यहाँ गुन्डाहरू छन् होला, गुन्डागर्दी नियन्त्रण गर्छु भन्ने एउटा समष्टिगत कुरा हो, त्यो सबैको दिमागमा हुन्छ। वेश्यावृत्ति होला अथवा यो विकृतिजन्य कुराहरू होलान्, त्यसलाई नियन्त्रण गर्छु भन्ने यो समष्टिगत खाका हो। अब अन्य कुराहरू विकृति लागु औषध होला, मानव बेचबिखनका कुराहरू होलान्, यी कुरा नियन्त्रण गर्छु भन्ने एउटा नर्मल जोसुकैले पनि त्यो कुरा बोकेरै आएको हुन्छ। तर कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो कुरा ग्राउन्ड भिजिट पछाडि हामीलाई थाहा हुने कुरा हो। अब अहिले म आइरहेको छु, मैले धेरै कुराहरू बुझि पनि सकेको छु र यी योजनाहरू मैले सार्वजनिक गर्नुभन्दा, गफ बढी गर्नुभन्दा तपाईँहरूले कामबाट परिणामबाट पाउनुहुन्छ। अब योजना यो छ भनेर पहिल्यै त यो फ्ल्यास गर्ने पत्र पत्रिका मिडियामा आउनु पनि त्यति राम्रो होइन कामको लागि। मेरो योजना छन्, ठेस योजना छन्, म कसैलाई सोर्स फोर्स लगाएर आएको होइन। यदि त्यस्तो पत्ता लगाउनुहुन्छ भने मलाई भन्नुहोला। म योभन्दा अगाडि पनि यो म राम्रै ठाउँमा बसेको छु, त्यो मलाई विभागले मूल्याङ्कन गरेर पठाएको। जस्तो म कपिलवस्तुको चन्द्रौटा इन्चार्ज बसेँ, तालिम केन्द्र बुटोल इन्चार्ज बसेँ, के इन्चार्ज भन्दा बुटोलमा तालिम शाखा रन गरेर बसेँ, तालिम शाखा इन्चार्ज। त्यसपछि बयलबासी पर्कामा बसेँ, त्यो पनि इन्सपेक्टर हुँदाखेरि बसेको हो। बिएससी भएपछि पहिलो पदस्थापन वीरगन्जमा पऱ्यो, त्यो पनि सबैले वीरगन्ज राम्रो भन्छन् क्या, तर वीरगन्जमा जति दुःख कहीँ पनि पाइँदैन। बहुत दुःख गरेर धेरै अपराधीहरूसँग अपराधसँग जुधेर आएको मान्छे हो म। त्यसपछि अहिले यहाँ पोस्टिङ भएको छ। म कसैको कुनै पार्टीसँग आबद्ध छैन, पुलिस हुनै मिल्दैन। र अर्को कुरा, मलाई कसैले उद्धार गरेर ल मैले ल्याएको भनेर भन्नुहुन्छ भने त्यो आत्मरति मात्रै हो। मलाई विभागले खटाएको हो र विभागले खटाउँदा अहिले समझदारी सम्झौता गरेर खटाउँछ, तैँले के के काम गर्छस् त त्यहाँ गएर भनेर। अब त्यो सम्झौता गरेर आएको हो म त्यो काम गर्छु र त्यसको रिजल्टको पर्सेन्टेज मैले विभागलाई बुझाउँछु, तपाईँहरूलाई बुझाउँदिनँ। तपाईँहरूले फिल गर्ने हो कि यहाँ हिजोको दिन, अस्तिको दिन र आजको दिन र भोलिको दिनमा कस्तो खालको फरक आयो, त्यो यहाँहरूले अनुभूति गर्ने हो। तर त्यो फरक मैले मात्रै ल्याउन सक्दिनँ, त्यो फरक ल्याउनलाई यहाँहरूको पनि एफोर्ट मलाई आवश्यक पर्छ। सूचनाहरू दिनु होला। सूचना पाएअनुसार पुलिसले टाइममा त्यो रेस्पोन्स गरेन अथवा त्यसलाई कानुन बमोजिम गर्नुपर्नेमा कानुन बमोजिम गरेन या त्यो सामान्य भोल्युमको हो, अब त्यसलाई सुधार हुन सक्ने कुरालाई मान्छे सुधार्नका लागि पनि पहल गर्दैन भन्ने कुरा, यस्तो कुराहरू आयो भनेदेखि अनि यहाँहरूले मलाई त्यति बेला क्वेसन गर्नु होला र अहिलेको सन्दर्भमा सायद मैले सरको जिज्ञासा शान्त गरेँ कि
यस राजनीतिक दलका नेताहरू धेरै यहाँ चहलकहल देखियो कि धेरै के केस रहेछ नि राजनीतिक दलका नेताहरू यहाँ आएको जस्तो लाग्यो मलाई।
अहिलेको ए होइन, यस्तो छ, राजनीतिक दल भनेको तपाईँहरू हामीभन्दा धेरै फरक विषय हो।
अहिले यसो हेर्दा के धेरै राजनीतिक दलका नेता के रहेछ के
अब उहाँहरूलाई झ्याल ढोका खुल्ला हुन्छ, हाम्रो न झ्याल हुन्छ न ढोका, कहीँबाट निस्किन पनि मिल्दैन, कहीँबाट अर्को ठाउँमा पस्न पनि मिल्दैन। अब उहाँहरूको त के हुन्छ भने अलिकति प्रयास गरे पनि आफ्नो भोटर बढ्छन् कि भन्ने त्यो एउटा होला आफ्नो, होइन। अनि अर्को कुरा के हुन्छ भने एउटा कुरा यहाँहरूको माध्यमबाटै मैले अहिले पोलिटिसियन साथीहरूलाई अथवा हाम्रो अग्रजहरूलाई भन्न के
ठुलो एउटा कुनै केस आएको जस्तो लाग्यो मलाई।
जिल्ला इन्चार्जसम्म आइपुगेको छन् होइन,
चाहन्छु भने राजनीतिमा झ्याल ढोका खुल्ला हुन्छ। अहिले उहाँहरूले मेरो मान्छे कस्टडीमा पऱ्यो या अपराधमा आयो भनेर बेसरी मरिहत्ते गरेर यहाँ हामीसँग जुझ्नै तयार हुनुहुन्छ आउनुहुन्छ भनेदेखि उहाँहरूलाई म के भन्न चाहन्छु भने भोलि उहाँ चाहिँ अर्को पार्टीमा प्रवेश गरिदिनु भयो भने कसको मान्छे हुन्छ? त्यही भएर पोलिटिक्स गर्ने मान्छेहरूलाई पनि अन्दाधुन्द ल यो मान्छे मेरो हो, मेरो मान्छेले गल्ती गर्दैन भन्ने हिसाबले आउनु भएन। गल्ती सबैले गर्छन्, पुलिसले पनि गल्ती गर्छ। अघि भर्खरै कुरा आयो प्रहरी साथीहरूको पनि कति ठाउँमा संलग्नता भन्ने कुरा आयो। यदि त्यस्तो छ भने पनि खबर पायो भने, सूचना पायो भने हामी त्यसलाई पनि न्युट्रलाइज गर्छौँ। र राजनीति गर्ने मान्छेलाई त के हुन्छ भने केही समस्या पऱ्यो भने उहाँहरू कहाँ जान्छन्, अनि उहाँहरू कहाँ गएपछि उहाँहरूले त्यो कुरा राखिदिन आउनुहुन्छ। चाहिँ यो प्रचलनलाई मैले निकट भविष्यमा छिट्टै एकदमै यो न्युट्रलाइज गर्ने प्रयास गर्छु। किनभने पीडित सिधै हामी कहाँ एक्सेसमा आउन नसकेको हो या नचाहेको हो या यो सोर्स फोर्स लाग्छ भन्ने त्यो दिमागमा पहिल्यैदेखि रहेको हो।
नै मैले के बुझ्न खोजेँ भने
गलत कुराको लागि सोर्स फोर्स लगाएर कोही छुटेर गएको पनि छैन, म आएदेखि पनि गएको छैन, सायद पहिला पनि गएको छैन होला।
मैले राजनीतिक दल मान्छे आयो भनेर मलाई त्यो भएन कि यहाँ कुनै एउटा कुनै केस छ कि जस्तो छ।
र राजनीतिक दलको मान्छे आएर हाम्रो मुद्दामा हाम्रो अनुसन्धानमा कुनै फरक पर्दैन, यो कुरामा यहाँहरू ढुक्क हुनु होला।
नै कुन केसमा आयो जस्तो लाग्छ? किनभने माओवादी पनि हेरेन, काङ्ग्रेस पनि हेरेन, किन एउटा कुनै न
होला
सबै यही छ।
कुनै केस नभएको कारण आएको छैन नि एकैचोटि।
होइन, इन्डिभिजुअल यही केसमा भनेर त हामीले भन्न पनि मिल्दैन र उहाँहरूसँग इन्ट्रेस्ट राख्नु भने भनिदिनुहुन्छ।
नै त्यही सबैलाई देखेर फेरि यहाँ बस्नु भएको थियो नि त। म त पत्रकार भेटघाट पनि उहाँहरूलाई पनि बोलाउनु भएको रहेछ कि अघि सोधेको त्यही भएर हो कि अब सबै बाहिर छन् होइन।
होइन होइन, यस्तो छ, मैले के छ भने
नै मैले यसो सुन्ने जग्गा कुनै काण्डमा आएछन् क्या
यहाँ कतिपय पत्रकारजीहरूको नामै लेखेर गएको छ नि चाहिँ, तर त्यो मैले चिनेको नाम होइन कि। मैले यहाँ साथीभाइहरूसँग को को हुनुहुन्छ यहाँका पत्रकारहरू सबैलाई उ गरिदिनुहोस् भनेर नाम मागेर मैले पठाएको हो। यसमा कति छुट्नु पनि भयो होला, उहाँहरूले पनि दुःख मान्नु भएन। कति थप आउनु भएको छ भने पनि जस्तो पूजनजीलाई मैले पोलिटिक्स गर्ने होइन तपाईँले त किन आएको भनेर सोधेँ नि मैले, उहाँले जिज्ञासा राख्नु, फेरि पत्रकार पनि हो भन्नुभयो, पहिलो नम्बरमा उहाँको नाम छ। अब उहाँ पत्रकार पनि रहेछ, अब त्यस्तै उहाँ पनि पत्रकार हो कि मलाई त थाहा छैन नि। फेरि यो हाम्रो कन्फाइन खालको ठाउँमा बस्ने ठाउँ भएको भए हुन्थ्यो, अब यो हाम्रो ओपन ठाउँ पऱ्यो।
नै त्यो कुरा
अब त्यही पनि हामीले यहाँ आपत्तिजनक कुरा के नै गरेका छौँ र कोही आएर के नै हुनेवाला छ, जो आए पनि हामी खुल्ला एक्सेस दिँदा पनि फरक पर्ने कुरा चाहिँ यहाँ छैन।
सरलाई मैले एउटा कुरा सोधेँ है। सर भर्खरै आउनुभएको छ होइन, यो ठाउँमा योभन्दा गएको दसैँ भनौँ न, दसैँको बेला ठुलो ठुलो चोरीहरू भएको थियो कि, घरै खाली गरिदिने, ट्रकमै हालेर चोरी हुने पनि भएको थियो। चाडबाडको मध्यनजर चाहिँ अब अघि तपाईँले भन्नुभयो एउटा बसपारको कुरा त गर्नुभयो होइन, अब जनताको जीवनको सुरक्षाको लागि अब तपाईँ हामी सबै लाग्ने केही अब चाडबाडको सुरक्षा पनि अलिक मजबुत बनाउनु पर्ने, बस्तीहरू बढाउनु पर्ने, उहाँ पनि ध्यान दिनु पर्यो। अर्को कुरा रहेको छ, यो ठाउँलाई योभन्दा अगाडि भएको हिसाबले भन्नुहुन्थ्यो, यो चेलीबेटीहरू बेचबिखनको एउटा हबकै रूपमा बनिरहेछ भन्नुहुन्थ्यो होइन। अब यो अहिले या निर्मूल भयो हो या यो सुस्ताको हो। पहिला पहिला त्यो खुब गुणगान पनि गाइयो, दुई चारवटा पक्राउ पनि परे है, त्यसपछि पुरै सुस्त भयो होइन। यो किन हो? पहिला पहिला देशीहरू आएको बेला यो काम देखाउनलाई गर्ने हो कि होइन, यो अलिकति नाम आउनलाई गर्ने हो कि? अनि अर्को कुरा अघि हेमन्तजीले पनि भन्नुभयो, होटलहरूमा हुने अवैध गतिविधिहरू पहिला पहिला खुब चर्चामा आउँछ, आएको बेला बहुत गरिन्छ, त्यसपछि फेरि शून्य भएर जान्छ कि। त्यो अहिले पनि निरन्तर हामी देखिरहेको छौँ, किन यस्तो हुने, तपाईँबाट त्यो हुने हो कि होइन होइन। अर्को कुरा रह्यो, तपाईँले बसपारको कुरा गर्नुभयो, त्यो ज्ञानोदय पुस्तकालय यहाँनिर छ, त्यहाँनिर गएर हेर्नुहोस्, मान्छे त मान्छे होइन भन्ने जस्तो पुरै तानेर गाडीमा धकेल्ने हुन्छ। या तपाईँहरूलाई हिजो हुँदा हिजोको देशलाई यातायात व्यवसायले राम्रो सम्मान गरेर पठाउनु भयो, त्यस्तै सम्मान पाइन्छ भनेर त्यहाँ दबाब दिने होइन कि तपाईँहरूले होइन। त्यो कुरालाई चाहिँ मध्यनजर मैले ट्राफिकको हिसाबलाई पनि भने, मान्छेलाई गोरुको जस्तो व्यवहार गर्न चाहिँ अलिकति यातायात व्यवसायहरूलाई किन हो यस्तो गरे होइन, मान्छे चरिहाल्छ नि, मान्छे अहिले पनि कहाँ जाने हो भने यहाँ जाने थाहा छ, गाडी यो लाग्छ थाहा छ, सब चरिहाल्छ है। त्यो लुछा चोरी त्यहाँनिर देखिन्छ। त्यो कुरालाई युज गर्नुहुन्छ कि हुँदैन तपाईँसँग एउटा त्यो जिज्ञासा भयो। अर्को जिज्ञासा, कोहलपुरमा यो चाडबाड आएको बेला मात्रै हो कि ट्राफिकहरू यो चेक हुने, पुलिस पनि त्यहाँसँगै हुन्छ होइन? अब यो जोइन्टमा चेक हो कि आजभोलि हेलमेट नलगाएको मान्छे मात्रै देख्छु मैले त धेरै जसो। यो किन यो हो होइन? यो चेक छड्के चेकहरू नभएको हो कि यो आजै अलि पछि हुने हो कि होइन? अनि अर्को कुरा के हुन्छ भने तपाईँले भन्नु सहज छ, कोहलपुरमा सहज छ, आज ठुलो केस नभएपछि दबाब नआउनु सक्छ होइन। यहाँ धेरै कुराहरू देखियो, दबाबका कारण भएका घटनाहरू सेलाएर गएको छन् कि। अब तपाईँले पुराना घटनाहरू क्रमलाई खोलेर हेर्ने कि सबै आएर खोलेर हेर्ने, तर असफल भइन्छ भने खोल्दै नखोल्ने चलन पनि छ। हिजो अपराध गरेका मान्छेहरू आज यहीँ नै भइराख्ने हो भने, अहिले यो बजारमा देखिने हो भने भोलि त अपराध गर्ने मान्छे यहाँ देखिन्छ, अर्कोले अपराध गर्न सिक्छ नि त। त्यसलाई त खै त म यति वर्ष भागेर आएँ भने म यहाँ बस्न पाउँदो रहेछु भन्ने अर्कोलाई हुने हो कि? त्यो कुरातिर पनि तपाईँको अब चासो हो कि होइन, त्यो अब तपाईँको इन्टरनल कुरा भयो होइन, मैले चाहिँ के छ भन्ने कुरा। अब यो चाडबाडको बेला यस्ता घटनाहरू घटाएर भागेका मान्छेहरू चाडबाडको बेला आउने अवस्था हुन्छ, यसको निम्ति खोजी नीति हुने रणनीति छ कि छैन तपाईँहरूमा? यी कुराहरूको जिज्ञासा चाहिँ
थोरै उहाँसँगै जोडेर है अलिकति अझै सरको स्पष्ट जवाफ आओस् भनेर नयाँ इन्चार्ज आउँदाखेरि घटनाहरू देखिने, त्यसपछि घटना व्यवस्थापन भयो भने कि निर्मूल भयो भने हामीलाई जिज्ञासा।
धन्यवाद सर।
व्यवस्थापन गरिदिए एक सर मेरो पुरा क्वेसन पुरा निर्मूल भयो भने घटना निर्मूल भयो भए त त्यस्ता अवैध क्रियाकलाप निर्मूल भयो भए त हाम्रो सुखद कुरा हो होइन।
ल ठिक छ,
त्यो कुरा भयो। र उहाँले भने जस्तै अब धेरै खाले यहाँ अनेक यहाँ 75वटै जिल्लामा नभएका घटनाहरू यहाँ हुन्छन् कोहलपुरमा। तपाईँले अब कमसेकम भन्नुभयो तर भोग्दै जानु होला, देख्दै जानु होला, हुन त यहाँ थापै गर्नुभयो होला। त्यो भए हुनाले अब त्यहाँ चाहिँ नि जस्तो के छ भन्दा अलिकति सरले अब राजनीतिक दल पत्रकारमै पनि के छ भन्दा अलिकति यहाँ दलाली प्रथा छ, हेर्नुहोस् है, दलाली प्रथा को नजिकको डिएसपी साहबको नजिकको भन्ने, प्रहरी कार्यालयको भन्ने, हाम्रो सरोकार पत्रकारको सरोकार तपाईँसँग नजिक पनि होइन टाढा पनि होइन, होइन? मलाई तपाईँसँग सधैँ चिनिराख्नु पनि पर्दैन। मेरो सरोकार भने सूचनासँग हो, जनताको शान्ति सुरक्षासँग हो, होइन? त्यो हामी चाहिँ जनताको गुनासाहरू लेख्छौँ। त्यो भए हुनाले यो दलाली राजनीतिक दलले गर्ने दलाली, पत्रकारले गर्ने दलाली होइन, अन्य जस्तो यातायात कोहीसँग नजिक टाढा भन्दा सरको समान सम्बन्ध होस् भन्ने हाम्रो चाहना छ होइन। र बाँकी कुरा घटनाहरू व्यवस्थापन नहोस्, निर्मूल होस् भन्ने चाहिँ नि हाम्रा चाहिँ नि कुराहरू। बाँकी अरू साथीहरूको पनि उसमा जोडेर
धन्यवाद। उहाँहरू दुवैजना सरहरूले उठाएको क्वेसनमा मेरो के छ भने, जस्तो अब उहाँले भन्नुभयो चेलीबेटी बेचबिखनको कुराहरू सुरु सुरुमा खुब देखियो, मान्छे समातियो पनि, त्यसपछि न्युट्रलाइज हुँदै गयो, यो व्यवस्थापन भयो कि अथवा अन्य कुराहरूमा पनि आपराधिक कुराहरूमा होटलमा हुने प्रस्टिट्युसनका कुराहरू, मानव बेचबिखनका कुराहरू, बाहिरका कुराहरू न्युट्रलाइज भएको हुन् कि भन्ने कुरा आयो। यसमा चाहिँ के हुन्छ भने अब उहाँले अघि सरले भन्नुभएको जस्तै के अरे यो घटना घटेपछि पुलिस पुग्छ भने जस्तै, अब यो के हो भने घटनामा हामीले ती कुराहरू थाहा पाएर त्यसलाई हामीले रेड गर्न थालेपछि, त्यसलाई ब्लक गर्न थालेपछि, रोक्न थालेपछि, नियन्त्रण गर्न थालेपछि उसले अर्को बाटो युज गर्छ क्या। अब यहाँ हामीले टाइट गऱ्यौँ भने तत्काल समातिन्छन्, जस्तो गजडी भगडीहरू पनि समातिन्छन्, थुप्रै समातिन्छन्। त्यसपछि उनीहरूले यो एरिया छोडेर अर्को एरियातिर गएर गर्न थाल्छ क्या। त्यो विस्थापित पो भएको कि त्यो पनि हेर्नु जरुरी छ। विस्थापित हुन्छन् कतिपय, कतिपय कानुनको ट्र्यापमा आएर भित्रै पस्छन्। अनि र अब बाँकी रह्यो अब नयाँ ट्रेनहरू उनीहरूको पत्ता लगाउँदै जान हामीलाई जरुरी छ। अब एउटा ट्रेनमा अब यसरी भएन है भनेपछि अर्को ट्रेनहरू युज गर्न सक्छन्। ती कुराहरूमा यहाँहरूले सूचना दिनु र सूचना अनुसार हामी काम गर्छौँ। सूचना सङ्कलन गर्ने हाम्रो पनि संयन्त्र छ एउटा। अब त्यो संयन्त्रको मात्रैले सबै ठाउँको भ्याउँदा पनि भ्याउँदैन र यहाँहरूले जति सूचना दिनुहुन्छ ती सूचनाहरूको हकमा कार्यान्वयन भएन भनेदेखि अनि त्यसपछि हामीमाथि औँला उठाउन मजासँग सकिन्छ। र बाँकी अर्को कुरा के रह्यो भने जस्तो सरले भन्नुभएको छ, जो इन्चार्ज आउँछ सुरुमा गरे जस्तो देखिन्छ पछि देखिन्न भन्ने सन्दर्भमा यो पछिसम्म गर्नको लागि म आबद्ध छु। यहाँले कुनै बेला मेरो उसमा अल्छीपना देख्नुभयो भने त्यति बेला यहाँले उठाउनु होला मलाई। म सुत्न आएको होइन, म काम गर्न आएको हो। म काम यत्तिकै हिसाबले यही रफ्तारले म गरिरहेको छु। चाडबाडको बेला चोरी डकैती यताउता बढ्ने भन्ने सन्दर्भको कुरा छ। त्यो कुराको हकमा चाहिँ हामी सबै सजग हुन जरुरी छ। जो ओनर हो घरमा पनि चाबी लगाएको छ भने पनि दुई दिन एक दिन बाहिर जाने छ भने छिमेकीलाई भनेर गयो भने पनि बेला बेला हेरिदिन्छ। नजिकको पुलिसलाई खबर गऱ्यो भने कमसेकम गस्ती गर्दाखेरि हेरिदिन्छ, ए के छ त्यहाँको सिचुएसन थाहा हुन्छ। अनि अब आफ्नो गाउँठाउँमा नचिनेको मान्छेहरू त्यस्तै प्रकृतिका मान्छेहरू चलखेल गरिरहेछन् भनेदेखि त्यस्तो बेलामा पनि इन्फर्म गरिदिनु भने तिनीहरूलाई हामी नियन्त्रणमा लिइहाल्छौँ।
र त्यो भयो भने ऊ त्यहीँ उपस्थिति नै नभएपछि अपराध घट्ने कुरा भएन। घर बाहिर जाँदै हुनुहुन्छ, टाढा जाँदै हुनुहुन्छ, छिमेकीलाई खबर गरेर जानुहोस्, प्रहरीलाई खबर गर्नुहोस्, अथवा आफ्नो झ्याल ढोका मजबुत तरिकाले बन्द छ छैन यकिन गरेर निस्किनुहोस्, आफ्नो थैलो बलियो बनाउनुहोस् भन्ने कुरा यहाँहरूले पनि मिडिया मार्फत दिनु नै हुनेछ। र कहीँ त्यस्तो गतिविधिहरू देखियो भने त्यो हामीलाई इन्फर्म दिनुहुनेछ, यसमा म विश्वस्त छु। र पत्रकारको सुरक्षा गर्नुभएको थियो र पत्रकार कहाँ कहाँ छन् त्यो लोकेट गरेर उहाँहरूलाई सुरक्षा प्रदान गर्ने भन्ने कुरा छ। यो असुरक्षित छु या सुरक्षित छु भनेर आफैले महसुस गर्नुपर्छ सबभन्दा पहिला। यहाँहरू यदि असुरक्षाको महसुस गर्नुहुन्छ भने मसँग सिधै सम्पर्क गर्नुहोला, यो कुरा बाहिर कहीँ जाँदैन। म तपाईँहरूसँगै समन्वय राखेर को असुरक्षित हुनुहुन्छ, यत्रो पत्रकार सबै असुरक्षित त भन्ने हुँदैन। कुनै भाइटल घटनाको सूचना दिए बापत कुनै आपराधिक समूहबाट या कुनै आपराधिक व्यक्तिबाट कसैलाई असुरक्षित छु जस्तो लाग्छ भनेदेखि उहाँहरूले मसँग समन्वय गर्नुहोला। म यहाँहरूलाई पूर्ण सुरक्षा दिनको लागि एकदम प्रतिबद्ध छु। र यो अर्को आयो यो होटलमा हुने व्यवसायको सन्दर्भमा यो नेपालको कानुन हामीले ख्याल गर्नु जरुरी छ। जस्तो नेपालको कानुनले के भन्छ भने 16 वर्ष उमेर नआएको पुरुषको हकमा बोलेको छैन यति वर्षको भनेर, महिलाको हकमा 16 वर्ष उमेर पुगेको महिलाले आफ्नो स्वेच्छाले करणी गर्न पाउँछन् भन्ने लेखेको छ। त्यो कानुनले गर्दाखेरि त्यो कानुनलाई सबै कानुन सम्मत गर्न पनि भएन, विकृति रोक्नु पनि पर्यो। अब 16 वर्ष पुगेको छ, केटाको पनि उमेर पुगेको छ, उनीहरू अब होटलमा आएर बसे, अब तिनीहरूलाई हामी के गर्ने त? अब बिहे गरेको हो भन्दा होइन भन्छ, बिहे गऱ्यो भने त बिहे गर्न पाइँदैन, 20 वर्ष पुग्नुपर्छ समात्नु भने त बिहे गरे होइन हामी सँगै आएर बस्या हो भन्छ। अब यस्तो अवस्था छ भनेदेखि अब हामीलाई उहाँहरूलाई चाहिँ त्यो बाहिर एक्सपोजर गरिदिएर अथवा यहाँहरूको मिडियामा आइदिएर उहाँहरूको अब अरू पछिल्लो आउँदा भविष्य बिग्रिने काम गरिदिनु पनि भएन। 16 वर्ष उमेर नआएको छ अथवा माइनर छ, 16 वर्षभन्दा कम उमेरको छ भनेदेखि त्यस्तो माइनरलाई लिएर बसेको रहेछ भने हामीले चेक जाँच गर्दाका क्रममा अथवा होटलवालासँग पनि मैले कार्यक्रम राख्दैछु, उहाँहरूले इन्फर्मेसन दिनलाई मैले एउटा संयन्त्र बनाउँछु। यदि इन्फर्मेसन नदिइकन त्यसरी कारबार हुन्छ भनेदेखि त्यस्तोलाई होटलवाला समेत ल्याएर कानुनी दायरामा ल्याउने मैले एउटा कार्यक्रम बनाइराखेको छु। र 16 वर्षभन्दा कम उमेरको माइनर छ भने अथवा 1:1 छैन, केटा या केटी 1:2, 3, 4, 5 छ भनेदेखि त्यस्तो अवस्थामा पनि त्यो अलिक हामीले नियन्त्रणमा लिन्छौँ। र त्यस्तो यौन व्यवसायमा संलग्न कोही पनि मान्छेहरू छ, आएको छन्, कहीँबाट आएर जोडा मिलेर बसेका छन् भने उनीहरूसँग इलिगल सामानहरू जस्तो हात हतियार, लागु औषधहरू यस्तो छ भने हामी चेक जाँच गर्छौँ। होटलमा इन्ट्री नगरिकन बसेको छ, बदनियत देखिन्छ होटलवालाको भने त्यति बेला पनि हामी कानुन बमोजिम बढ्छौँ। र अझ मुख्य कुरो त के भने होटलवालाले यदि आफैले त्यस्ता कामदारहरू राखेर काम गराएको रहेछ भने त्यस्तो बेलामा पनि हामी बकाइदा कानुनी दायरामा ल्याउँछौँ र त्यसरी ल्याइएको कुराहरू यहाँहरूलाई यसै गरी फेरि कन्फरेन्स गरेर पनि हामी यो जानकारी गराउँछौँ, यो केसमा यस्तो आयो भनेर।
अनि तपाईँ आइसकेपछि अपराध त्यस्तो साइबर क्राइम हुने जुनसुकै जस्तो फेसबुकसँग रिलेटेड भएर आउने त्यस्तो अपराधीहरूलाई तपाईँले यो टेक्नोलोजीको कतिको उपयोग गरेर तिनीहरूलाई नियन्त्रणमा लिने योजना बनाउनु भएको छ?
ल धन्यवाद भाइ। यसमा के छ भने अब हामीसँग यो प्राविधिकको त कमी छ। यसरी साइबर क्राइम सम्बन्धी अपराध आयो भने हामीले काठमाडौँमा पठाउने गर्छौँ, यहाँ घटनास्थल यहाँ गर्छौँ अनि यहाँ प्राप्त हुने जति सबुत प्रमाणहरू सबै यहाँ कलेक्सन गर्छौँ, मान्छे पनि पक्राउ गर्छौँ र त्यसपछि निवेदन मान्छे सबै काठमाडौँ अपराध महाशाखामा पठाउने गरेका छौँ। उहाँ त्यहाँबाट
नै मान्छेलाई पक्राउ गर्नुहुन्छ, त्यो त भेटाए पो गर्नुहुन्छ, ऊ त भागिरहेछ भनेपछि उसले चाहिँ अपडेट भइरहेछ फेसबुक मार्फत भनेपछि तपाईँले कसरी पक्रिनुहुन्छ?
भेटाए पनि गर्छौँ। त्यही त अपडेट भइरहेछ भने हाम्रो विशेषज्ञ टोली छ कि काठमाडौँ, मुद्दा नै काठमाडौँ पठाउँछौँ हामी, त्यहाँबाट हुन्छ। यहाँ हामीसँग विशेषज्ञता छैन।
त्यो पुरुषोत्तम दाहाल पुरु भन्नेको नाममा केस छ, 38 लाख सम्झोको 2-3 जना मान्छे भित्र हिरासतमै छन्। के भएको छ भने फोन नम्बर छैन, सम्पर्क विहीन छ। एक वर्ष अगाडिदेखि सम्पर्क सरले फोन गर्नुभएको थियो। उसको फेसबुक छ, हो सुन्नु, फेसबुक चलिरहेको छ।
यसको पुरु दाहाल भन्ने फेसबुक आइडी छ
फेसबुकबाट तपाईँहरू ट्र्याक गरेर समात्न सक्ने केही प्रविधि छ कि छैन भन्न खोजेको हो। त्यो के छ त्यो होइन?
ए अहिलेको हकमा होइन, हामीले सपोर्ट मागिरहेछौँ, यो फेसबुक चलाइरहेछ भनेर सपोर्ट काठमाडौँसँग मागिरहेछौँ, हामीले टेक्निकल सपोर्ट मागिरहेछौँ।
अनि हजुर त्यो बुझेँ। तपाईँको अर्को कुरा एउटा घटना भइसकेको 5 मिनटपछि प्रहरी पुग्ने भनेर गृहमन्त्रीले भनेको छ भन्नुभयो नि,
होइन गृहमन्त्री, हाम्रो गृहमन्त्री भनेको छ भन्नाले हाम्रो गृहमन्त्रीजीको आदेश त मान्नुपर्छ आफ्नो ठाउँमा त, तर एउटा जनरल हामीलाई, मलाई भनेको होइन, यो विदिन 5 मिनट पुलिस पुगिआउनुपर्छ रेस्पोन्स गर्नु भनेर दिएको सबै नर्मल सबैले गर्ने।
होइन त्यो मान्नुपर्छ। तपाईँले एन्सर दिनुभयो त्यो कुरा कसरी मिलेको छ भने चाहिँ घटना भइसकेको 5 मिनटपछि पुग्ने हो या त घटना जति बेला होस् तर प्रहरी जानकारी भएको 5 मिनटमा पुग्नुहुन्छ?
जानकारी पाएको 5 मिनटपछि पुग्ने, जानकारी पाएको, जानकारी नै पाएन भने कहाँ घटना भएको छ थाहै हुन्न, 2 दिन पनि पुग्दैन पुलिस। अलिकति यहाँले राख्नुभएको जिज्ञासा जस्तै या त दलाली हो या त यो चाहिँ त्यहाँ हामीसँग आएर हात मिलाउने बाहिर पैसा मिलाउने कुरा हो, के हो त्यो मलाई पनि जानकारी अहिले भइसकेको छैन। यहाँ धेरै मान्छेको इन्ट्रेस्ट छ, यहाँहरूले भन्नुभएको छ अनेक थरीको मान्छेहरू आउँछन्, एउटै केसमा 4 थरी 5 थरी मान्छेले कम्पिटिसन गरिरहेको हुन्छ, कसले कसले गएर पुलिसलाई कन्भिन्स गर्ने त भनेर है। अब यो के खालको कम्पिटिसन हो? या त भोटिङको लागि आफ्नो समर्थनको लागि मात्रै हो भने त्यसमा आपत्ति भएन। यहाँनिर केही डिलिङ रहेछ भने मैले जसले डिलिङ गरिरहेछ मैले त्यो मान्छेलाई पनि छोड्दैन, चाहे नेताजी होस्, चाहे पत्रकार होस्, चाहे हाम्रो पुलिसै होस्, चाहे जोसुकै होस्।
त्यही त यो पिरियड झन् अब चुनाव आउनु लाग्छ, त्यो धेरै।
यसको लागि चाहिँ यहाँहरू ढुक्क हुनु होला र त्यस्तो इन्फर्मेसन यहाँहरूले पाउनुभयो भने मैले पनि खबर पाऊँ, कार्यान्वयन चाहिँ हुन्छ।
दुईवटा छिमेकमा झगडा हुन्छ नि, तपाईँले गलत गर्दै हुनुहुन्छ, म तपाईँलाई पुलिस बोलाउँछु भन्छ कि त्यहाँनिर श्रीमान श्रीमतीको झगडा भयो भने तपाईँले म माथि अन्याय भयो भने अत्याचार भयो भने म पुलिस बोलाउँछु भन्छ।
भन्छ
ती साना तिना कुरामा त प्रहरीले त्यहाँनिर मानसिक रूपमा एउटा जडा गाडेर बसाएको छ भनेपछि त्योभन्दा बाहिर त हामी कति कति ठाउँमा पुगेका छौँ। जस्तो तपाईँले भन्नुभयो भने कोहलपुरमा आउँदै गर्दा एकदम राम्रो ठाउँ छ, यहाँका राजनीतिक दलहरूले मलाई दबाब देखाइदिनु भएको छैन। तपाईँले महसुस गर्नुहुन्छ यो यस्तो ठाउँ हो, एक दुई सातापछि कोहलपुरमा जति राजनीतिक प्रेसर पाइने ठाउँ चाहिँ केही छैन, त्यो तपाईँले अनुभूत गर्ने कुरा। र बाँकी अर्को कुरा यो प्रदीप दाइले जोडेको कुरा थियो, त्यहाँनिर मलाई पनि मन पर्छ कि त्यो मेरो पनि व्यक्तिगत सम्बन्ध तपाईँसँग हुनसक्छ, म तपाईँले सत्यनारायणको पूजा लाउनुहोस्, घरमा जान्छु, म प्रसाद लिएर आउँछु, त्यो एकदम हाम्रो नितान्त व्यक्तिगत बाटो हो। र समाचार र सञ्चारसँग जोडेर कहीँ कतै ती अनुचित कामहरू हुन्छन् भनेपछि त्यो एकदम गलत कुरा हो। र बाँकी कुरा हामी पत्रकारहरू एकदम तयार छौँ समन्वय गर्न, कोअर्डिनेसन गर्न, त्यो वातावरण बनोस्। हिजोका दिनमा पछिल्लो समयमा चाहिँ त्यो वातावरण एउटा विकास हुँदै आएको छ, त्यो एकदम सुखद पक्ष हो। आगामी दिनमा पनि यसले निरन्तरता पाओस्। त्यो काम चाहिँ नौमासुको सम्बन्धको रूपमा स्थापित होस्।
यहाँ पोलिटिक्स यस्तो छ, ऊ यस्तो छ, अब तपाईँले अझै थाहा पाउनु भएको छैन, सपोर्ट पाइराखेको महसुस गरिरहनु भएको छ। भोलिका दिनमा के हुन्छ भन्ने सन्दर्भमा हामीले अनुपातिक समानुपातिक हिसाबले हामीले काम गर्छौँ। जुन तहको फोर्स आउँछ त्यही तहको अब हाम्रो पनि फोर्स हुन्छ। कानुनीलाई भायोलेसन गर्ने फोर्स आउँछ भने त्यसलाई कानुनी कार्यान्वयन गर्ने फोर्स पनि त्यही अनुपातमा हामी चाहिँ प्रयोग गर्ने भएको हुनाले अहिलेसम्म मेरो भोगाइमा भएको कुराहरू चाहिँ अनुपातिक हिसाबले यहाँको नर्मल लागिरहेछ। यही कुरा भन्दै यहाँहरूलाई पुनः धन्यवाद दिँदै अब यो कार्यक्रम चाहिँ अब समाप्त भएको जानकारी पनि गराउँछु।